Thank you brother. यार सबै अन्डा जति त पोखिहालेको छ यहाँनिर। यतापट्टिबाट यस्तो जानुपर्छ। चाउमिन अर्डर गरेको थिएँ मैले। वाह, कताबाट गएर आउँछु। So hello guys, welcome back. स्वागत छ तपाईँहरू सबजना मेरो अर्को नयाँ भिडियोमा, न्यू डे न्यू ब्लग। अनि आशा छ तपाईँहरू सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अनि मेरो चाहिँ सेकेन्ड भिडियो आज चाहिँ मेरो छुट्टी छ, अनि त्यही भएर बनाएको। अनि म यहाँ छतमा आएको थिएँ। यहाँ छतमा एकदम गर्मी छ नि त, अनि भित्र मात्रै कति बस्नु अल्छी लाग्छ, कहिलेकाहीँ त बाहिर पनि कुद्नुपर्छ नि त, त्यही भएर म चाहिँ बाहिर आएँ। सो बाहिरको नजारा चाहिँ एकदम दामी छ हेर्दाखेरि, एकदम बबाल तरिकाको। अनि म चाहिँ यहाँ किन आएँ, कसरी आएँ, अब सबै त्यही हो गाइस, त्यो अहिले एकछिनबाट भनौँला खाँदा खाँदै। अहिले चाहिँ तपाईँहरू यो दामी भ्यू हेर्नु, यहाँबाट सरर हुन्छ नि, यहाँको पुरै देखिन्छ क्या। माथि अरू प्लेन पनि उड्दैछ, यहाँ तल मान्छे छन्, यहाँनिर घुम्ने ठाउँ अलिकति यतापट्टिबाट यस्तो जानुपर्छ। त्यो चाहिँ म जाँदिनँ अहिले, किनभने मेरो आइडी कार्डहरू केही छैन नि त, त्यही भएर म खासै जान्न। अब किन आइयो त भन्दाखेरि चाहिँ अब यस्तै हो, सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, अब त्यो इच्छा सबैको पुरा हुन्छ भन्ने छैन नि त, कतिको त पुरा नहोला, त्यही हो। ए त्यस्तै हो, कहिले न कहिले घर छोड्नु नै पर्ने हो एक न एक दिन सबैले। अब मैले चाहिँ किन बसिराख्ने भन्ने कुरो हो क्या, त्यही भएर चल्दिआएको। अहिले अब दुःख गर्ने हो, पछि मजाले रमाउने कमाउने हो नि त। दुःख सुख आफ्नो ठाउँमा छ, रमाउन छोड्नु भएन। अनि त्यही हो मेन कुरा भनेको, अब आउने हो यहाँ कमाउने हो जाने हो। अनि त एकदम अझै छ नि उमेर त, थेट अझै उमेर छ नि बाँकी, अहिले त इन्जोय गर्ने हो नि त। अनि त्यही हो, यहाँको हाम्रो छतको नजारा चाहिँ यस्तो छ बबाल तरिकाको। अनि मैले चाहिँ खानासाना अर्डर गरिसकेको थिएँ, त्यो मुनि गएर अहिले लिएर आउनु पर्ने हुन्छ। Where are you? Okay, I am coming there. Just wait. So guys, मैले चाहिँ यहाँनिर एउटा चाउमिन अर्डर गरेको थिएँ, त्यो लिन लागेको, खोइ अर्कोपट्टि छ अरे, म यहाँनिर चाहिँ उभिरहेको छु। Let's see what happen. दामी छ भ्यू चाहिँ हाम्रो, यही हो कम्पनी। अनि यसको उतापट्टि चाहिँ ऊ माथि प्लेन उड्दै रहेको फेरि सर। ब्याक साइड आइज भनेको चाहिँ खोइ के गर्दैछ हेरौँ है त। कस्तो दामी उडेको प्लेन पनि यार, दामी बाटो जस्तो डेन्जर बवाल तरिकाको।
Which video you making?
Yeah YouTube video. या उसले चाहिँ मेरो सामान ल्याइदिएको। अनि कहाँ दिएको भन्दाखेरि Burkha restaurant. Can you hold this brother? Just a minute, I will take a how much?
12 riyal.
12?
Yeah.
Okay. Thank you brother for giving me this. ल सक्यो। यहाँदेखि चाहिँ मैले सामानहरू लिएर टाप हानिदिइसकेको, उसले लिएर आइदिएछ। अब यहाँनिर गएर हेर्नुपर्ने हुन्छ कस्तो छ भनेर। अनि त्यही हो, यहाँनिर चाहिँ मैले सामानहरू अर्डर गरेको थिएँ, मलाई खान मन लागेर। चाउमिन चाहिँ एकदम मनपर्छ क्या मलाई। अनि चाउमिन अस्तिदेखि खान खोजेको, कहीँ भेटेको थिइनँ। यहाँदेखि नेपाली रेस्टुरेन्ट टाढा छ नि त, अनि त्यही भएर म चाहिँ अब नेपाली रेस्टुरेन्ट के गइराख्नु हराइन्छ भनेर अर्डर हानिदिएको। अनि त्यही हो गाइज, यहाँनिर चाहिँ यस्तो छ, यतापट्टि दामी दामी ठाउँहरू छ, त्यो चाहिँ म खासै जान्न। अब यो लिएर माथि छतमा जान्छु, अनि कहाँ बस्ने ठाउँ छ त्यहाँ बसेर सर्रक्क खाने हो जाने हो। यतापट्टि एरिया तातो छ त हौ। सक्यो, म चाहिँ गइसकेँ यहाँ। अब जानुपर्छ माथि छतमा, अघि जहाँबाट आएको त्यहीँनिर जाने अनि खाने। माथि भेटौँ ल, यहाँ लास्ट वाला रहेछ। यहाँ छ मेरो खाजा, चाउमिन अर्डर गरेको थिएँ मैले। लगभग यहाँको कति पऱ्यो भने चाहिँ 12 रुपियाँ पऱ्यो, नेपाली 560 हो त्यस्तै कस्तो पर्छ क्या। अब त्यो नेपाली कन्भर्ट गरेर पनि भएन खानेकुरा। ल अब म चाहिँ यहाँ ठाउँमा बस्छु, कहाँ बस्छौँ भन्दाखेरि अलिक साउन्ड नआओस् क्या, यहाँ त सबै ठाउँ साउन्डै आउँछ, कहाँ गएर बस्नु त।
यहीँ बसिदिउँ, बसेर यतिकै बसिदिउँ, धुलो सुलो लाग्छ नि अब होइन। यहाँनिर छ खानेकुरा केटा र हाम्रो रुमकोलाई चाहिँ खाऊँ न केटा हो भनेको, सबजना अब यहाँ हुँ यहाँ हुँ गर्ने भयो, त्यही भएर मलाई खासै मतलब चाहिँ छैन कसैको। यस्तो प्याकेट छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। वाह राम्रो छ हेर्दा त है, ल बबालै देखिँदैछ। अनि यहाँ अचार रहेछ, एउटा स्पुन, दुईवटा चमेचहरू रहेछ। हेरौँ पहिला कस्तो रहेछ खानेकुरा चाहिँ। यसो हेर्दा चाहिँ राम्रै छ जस्तो लाग्यो। चिकन चाहिँ अर्डर नगरेकै राम्रो भयो मलाई। पहिला यो क्यामेरा अड्काऊँ न यार, तर धेरै दिँदो रहेछ यार। आम्मामा हेर्नु त यहाँ कति छ। वा सस पनि बबाल लाग्यो है मलाई। विदेश भनेको विदेश हो नि हो, अब नेपाल भनेको नेपाल हो। बबाल छ, रमाइलो छ केटाहरू, ए चिल छ मलाई विदेश। त्यो मान्छेहरू रुन्छन् नि, ए बेकार आएको, किन रुनु, यस्तो रमाइलो छ यहाँनिर। जे भन्यो त्यही छ। मलाई काममा जाने हो, यो आज मेरो छुट्टी छ, चिल छ मलाई। अब काम साह्रो हुनेको त रोला न, अब मलाई त राम्रो छ। अनि मेरो काम चाहिँ के भन्दाखेरि चाहिँ मेन मेरो सबैको क्वेसन छ होला होइन त, म चाहिँ यहाँ खासमा क्यासियरको लागि आएको हो। अनि योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देखिहाल्नु होला ड्रेसहरू त्यस्तै दिएछ यहाँनिर। आमामा जाडो त के भन्नु, उग्र जाडो छ। त्यो जाडो हुन्छ नि त्यो मलाई खालि त्यो फ्रोजन एरियामा राखेको छ क्या अहिले। अनि त्यही भएर चाहिँ मलाई एकदम जाडो, खतरा जाडो छ। अब पहिला चाखी हेरौँ कस्तो रहेछ यसको ल फर्स्ट बाइट। नेपाली नै छ त नि यार, सेम नेपाली नै रहेछ। मजा छ केटा, मजा। खाना चाहिँ लजाउनु भएन, डराउनु भएन। अब कमाउने मात्रै कुरो भएन, खानु पनि पर्छ। त्यही भएर मैले त सुरु गरिहालेको त अनि। बबाल छ ल। एउटा फोटो चाहिँ खिच्छु है त, बाहिर केटाहरूलाई देखाउनु पऱ्यो नि त होइन। भन्दै थिएँ नि नजिस्क्यौँ है भनेर, पोखेन त्यत्रो। फोटो खिचेर देखाउने भइस् नि होइन। यस्तो रिस उठेर आयो नि अब चाहिँ थेत। यार सबै अन्डा जति त पोखिहालेको छ यहाँनिर त। बल्ल भेटेको यार, त्यही पनि टेबल छैन कि यहाँनिर मेन। यही कागज तान्ने हुँदाखेरि पोख्यो क्या थेत। तीमाथि घुँडामा राखेको थिएँ अनि कहाँबाट होस् त। पैसा परेको छ, यो अन्डा त छोड्नु भएन नि त, माथि माथि छ। हत्तेरिका, साह्रै माया लाग्छ हौ मलाई त। खाइसकेपछि भेटौँ कि क्या है ल। अझ हेरिहाल्नु भने तपाईँ। यो चाहिँ हाम्रो गोर्खाली रेस्टुरेन्ट भनेको छ यहाँनिर। नेपाली रेस्टुरेन्ट हो, बब्बाल रहेछ। नेपाली स्वाद त अलिअलि आयो यहाँनिर चाहिँ, सबै थोक पाउँदो रहेछ क्या नेपाली। बब्बाल मजा आयो खाना चाहिँ। ल आधी पोखिहाल्यो, त्यसमा दुःख लाग्यो। त्यही हो, मुनि चल्यौँ अब, यो सबै राख्नु पर्ने हुन्छ। बबाल मजा आयो यार खाना चाहिँ। अब घुम्न जाने भनेको घुम्न जाने त कहाँ जानु होइन, रुमै चेन्ज भइहाल्यो, रुम घुम्न जान पाइएन। बबाल जाने भ्यू त यार।
ठाउँहरू बबाल छ हेर्दा चाहिँ। ल आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होला यसो अपडेट गर्दै गर्नु होला। अब म राम्रो राम्रो ठाउँहरू गयो भने चाहिँ तपाईँहरूलाई देखाउँछु, मजाले घुमाउँछु। म बसेको ठाउँ त देखाउनु पऱ्यो नि त होइन तपाईँहरूलाई। त्यही हो guys, thank you so much for watching. यता अलिकति गोरो आउँदो रहेछ। Thank you so much for watching, bye bye. राम्रोसँग बस्नु होला, भिडियो हेरिदिँदै गर्नु होला। अब अर्को छुट्टीमा भेट्नुपर्छ कि त्योभन्दा बिचमा एउटा केही भयो भने चाहिँ भेट्नुपर्ने हुन्छ, र म घुम्न गएँ भने चाहिँ अभियसली भेट्नुपर्ने हुन्छ। अनि मेन कुरो भनेको चाहिँ हामीलाई ड्युटीमा फोन अलाउ छैन, नत्र म भिडियोहरू गएको आएको भिडियो मजाले बनाउँथेँ, राम्रोसँगले भिडियो बनाउँथेँ, डेली भिडियो हाल्न कोसिस गर्थेँ हुन्छ नि। अब कस्तो दुःखहरू हुन्छ भन्ने कुराहरू सबै देखाउँथेँ क्या, कस्तो खान्छौँ, के गर्छौँ, कसरी बस्छौँ, कसरी आउँछौँ, के छ कुरा, कस्तो छ, सबै कुराहरू म देखाउँथेँ क्या तपाईँहरूलाई। अब त्यो चाहिँ मिलेन, किनभने अब फोन लानै मिलेन, ब्याग लकर सकर दिएको छैन अहिले। अब अर्को ठाउँमा सिफ्ट गर भने चाहिँ म मजाले बनाउँछु अनि मजाको भिडियोहरू म आउँछ, हेर्दै गर्नुहोला, माया देखाउँदै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। Thank you so much, bye bye.